दर्शकवृन्द, तपाईँ यति बेला विभिन्न दृश्यलाई अवलोकन गरिराख्नु भएको छ। मैले रोल्पाको अपडेट गर्न खोजिरहेको छु। तपाईँ विभिन्न ठाउँबाट एकैसाथै हेरिराख्नु भएको छ, मैले अपेक्षा गरिरहेको छु। र लाग्छ यो ठाउँलाई अवलोकन गरिसकेपछि राम्रो नराम्रो प्रतिक्रियाहरू हजुरले कमेन्ट बक्समा लेख्नुहुनेछ। सो पानी परिरहेको छ रोल्पातिर हैन, मौसमी चक्रवातको कारणले गर्दा पनि होला। विभिन्न ठाउँहरूमा पानी एकदम मात्रामा परेको छ र यस्तै रोल्पाको लिबाङमा पनि भीषण मात्रामा पानी परिरहेको अवस्थालाई अलिकति कम भएको छ र यो अवस्थालाई मैले निहालिरहेको छु। लिबाङको मेन बजारले तपाईँले अवलोकन गरिराख्नु भएको छ। यो भनेको लिबाङको मेन बजार जहाँ ग्रिन पार्क छ। सो बादलले छोपेको छ लिबाङ बजारलाई। बर्खा लाग्यो झ्याउखेरी करायो हैन, मायालुलाई भेट्ने भनेको भन्ने गीत पनि छ। सो तपाईँलाई मैले दृश्यमा अवलोकन गराइरहेको छु र बाँकी तपाईँले दृश्यलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहुनेछ भन्ने अपेक्षा पनि यो मनले मनभरि सङ्गाल्ने गरेको छ र तपाईँ जहाँ हुनुहुन्छ आफ्नो ख्याल गर्नुहोला है। दर्शकवृन्द नमस्कार। यति बेला मैले रोल्पाको यो दृश्यलाई एका बिहानै तपाईँको माझमा प्रस्तुत गर्दैछु। दर्शकवृन्द, मैले रोल्पाको मौसमी अवस्थालाई अपडेट गर्न खोजिरहेको छु। तपाईँ जहाँ हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला, राम्रो नराम्रो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। र तपाईँको कमेन्टको एकदम भारी अपेक्षा गरेको छु र तपाईँले हैन भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला है। तपाईँको यो एकदम धेरै अपेक्षा मैले गर्ने गर्छु। यति बेला मैले रोल्पाको यो काभ्रे खर्क जहाँ जलजला बहुमुखी क्याम्पस पनि रहेको छ, जहाँ मैले त्यो ठाउँलाई दृश्यमा अवलोकन गराइरहेको छु। र यति बेला मैले दृश्यमा जलजला बहुमुखी क्याम्पसदेखि मुनि यो सुर्खेती डाँडालाई पनि अवलोकन गराइरहेको छु। तपाईँले वाच गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ। र यहाँबाट बाल कल्याण नमुना माध्यमिक विद्यालयलाई पनि मैले अवलोकन गराइरहेको छु। कृपया हेर्नुहोला, पहेँलो आकारको घरहरू देखिराख्नु भएको छ हजुरले। दर्शकवृन्द, यति बेला तपाईँले लिबाङको मेन बजारलाई बादलले छोपेको देखिराख्नु भएको छ, जो कि अरब सागरबाट आएको मौसमी होइन वायु ताकि चक्रवातको कारणले गर्दा पनि होला रोल्पामा होइन बिहानैदेखि एकदम पानी परिरहेको छ। सो यति बेला लिबाङ बजारलाई बादलले छोपेको छ र लिबाङभन्दा पारीको त्यो होइन धुरी भन्छन् गाउँतिर होइन, क्षितिज, जहाँ त्यहाँ पनि बादल लागिरहेको छ। लिबाङभन्दा यतापट्टि यो हमा भन्ने ठाउँ पर्छ, यतातिर पनि पानी परिरहेको छ, बादल लागेको छ। बाल कल्याण नमुना माध्यमिक विद्यालय फेरि पनि तपाईँले वाच गर्नुहोस्, मैले देखाइरहेको छु मौसमी दृश्यलाई अवलोकन गरिराख्नु भएको छ हजुरले। यसै गरी मैले लिबाङको माथि यो चाहिँ खाद्य टोल, शिवालय टोल भन्छन् होइन, माथितिर पनि बादलले छोपिरहेको छ र माथितिर पनि एकदम धेरै बादल लागिरहेको छ। र यो बाटो भनेको यो सेनामुख जाने बाटो हो होइन। लिबाङको माथि सेनामुख भन्ने एउटा छ अहिले, सशस्त्र प्रहरी क्याम्प जाने बाटो हो। क्याम्पमा केहीजना प्रहरीहरू मात्र बस्ने गर्नुहुन्छ। सो यति बेला चाहिँ मैले फेरि लिबाङको त्यो मेन बजारलाई चाहिँ अवलोकन गराउन चाहन्छु। तपाईँले हेरिराख्नु भएको छ, टुडी खेललाई देख्न सकिराख्नु भएको छैन हजुरले, जो कि बादलले छोपेको छ र घरहरूको बिचमा भएको हुनाले ग्रिन पार्क भनिन्छ कि अहिले टुडी खेललाई। सो देखिराख्नु भएको छ हजुरहरूले। यसै गरी तपाईँहरूले चाहिँ कमेन्ट गर्नुहोला है, मैले कमेन्टको प्रतीक्षा गरेको छु हजुरहरूबाट। र यो चाहिँ म बस्ने घरबेटीकै घर हो यो होइन, तपाईँले पनि हेर्नु भएको छ। मैले लिबाङको यो खानेपानी टोलमा छु। अहिले फेरि तपाईँलाई अझ स्पष्ट तरिकाले यो बालकल्याण नमुना माध्यमिक विद्यालयलाई देखाइरहेको छु। तपाईँले पहेँलो आकारमा देखिराख्नु भएको छ है। बर्खा पनि लाग्यो क्यारे अब त होइन, अब बर्खा लागेको जस्तो आभास भइरहेछ, बादलहरू छ। जेठ महिनाको पनि आज 6 गते गयो। सो तपाईँलाई धेरै धेरै धन्यवाद छ भिडियो हेर्नुभयो। कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबको अपेक्षा मैले गर्छु र तपाईँलाई विशेष कृतज्ञता तपाईँप्रति व्यक्त गर्दै नवीनतम भिडियोको साथमा फेरि तपाईँसँग भेट्ने बाचा गर्दै आज भने म तपाईँबाट बिदा भएँ। नमस्कार।